स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सर्कलको केही क्वेसनहरू डिस्कस गरेका थियौँ, केही सर्कल क्वेसनहरू जसमा हामीहरूले एङ्गलहरू अननोन थियो, कुनै एङ्गल अननोन थियो, हामीहरूले कुनै एङ्गल नोन थियो। नोन एङ्गलबाट कसरी हुन्छ, हामीहरूले के लगाएर हुन्छ, हामीहरूले अननोन एङ्गलको भ्यालु पत्ता लगाएका थियौँ। जस्तै अब त्यसै गरी हामीहरू त्यसैमा अगाडि बढ्छौँ। सर्कलमा अगाडि बढ्दै हामीहरूले यहाँ मैले यहाँ एउटा क्वेसन दिएको छु, यो क्वेसनलाई हामी आज डिस्कस गर्नेछौँ। जस्तै यो क्वेसनमा अब के भनेको छ भने तपाईँहरूको अब पहिलो कुरा म भनिदिन्छु है, यहाँ फर्स्टमै भनिदिन्छु ल। यहाँ मैले एबी एबी लेखेर यसरी माथिपट्टि क्याप दिएको छु। यसरी क्याप दिएको भनेको यो एउटा आर्क, एबी आर्क भन्न खोजेको है, एबी आर्क एफई आर्क भनेर भन्न खोजेको। र अब एङ्गल त तपाईँहरूले बुझ्नुहुन्छ। र त्यसै गरी अब जस्तै यो क्वेसनमा हेरौँ, यो क्वेसनमा भनेको छ हामीहरूसँग इन the given figure भनेको छ। जस्तै फिगर मलाई यहाँ छ, यहाँ गिभन छ, मैले यो फिगरमा केही पनि लेखेको छैन। हामीहरू यो क्वेसनमा पढ्दै जाँदा लेख्दै जानेछौँ। जस्तै अब in the given figure along side BC is equals to DE भनेर भनेको छ। BC is equals to DE। अब BC is equals to DE भनेपछि हामीहरूको BC DE कहाँ छ त्यो हेर्छौँ हामी। जस्तै फिगर अनुसार हामीहरूको BC भनेको यो पोइन्ट भनेको बी अनि यो भयो हामीहरूको सी, BC DE, BCD के छ त इक्वल छ भनेर हामीहरूलाई भनेको छ, BC is equals to DE भनेर भनेको छ। र त्यसै गरी हामीहरूको एबी आर्क र एफई आर्क पनि सेम छ भन्छ। एबी आर्क मेरो यहाँ छ ए र यहाँ छ एफ। एबी आर्क र यानि कि एबी आर्क भनेको मेरो कुन हुने भयो त, एबी आर्क भनेको मेरो यहाँदेखि यहाँसम्मको भयो र एफई आर्क भनेको यहाँदेखि यहाँसम्म। यो दुईटा आर्कको लेन्थ पनि के छ त सेम छ, यो दुईटा आर्क पनि सेम छन् भनेर भनेको छ हामीहरूलाई। र हामीहरूलाई भनेको छ prove ACB is equals to FDE। हामीहरूको एसिबी एङ्गल भनेको एसिबी यो एङ्गल र एफडिई यो एङ्गल हामीहरूको इक्वल हुन्छ भनेर प्रुभ गर भनेर भन्छ। हामीलाई इक्वल हुन्छ भनेको छ र हामीहरूले प्रुभ गर्नुपर्ने छ। अब यहाँ हामीहरूले प्रुभ गरेर हेर्छौँ। जस्तै सबैभन्दा पहिलो कुरा गिभन के छ त्यो लेखौँ है। जस्तै गिभन that हामीहरूलाई यहाँ गिभन भनेको BC is equals to DE given छ र AB arc is equals to FE arc। हामीहरूलाई एबी र एफई आर्क इक्वल छ भनेर भनेको छ। र त्यसै गरी BC र DE side जुन लेन्थ छ, BC को लेन्थ र DE को लेन्थ इक्वल छ भनेर पनि हामीलाई भनेको छ। त्यो कुरा हामी पहिले लेख्छौँ। जस्तै हामीलाई गिभन भनेको BC is equals to DE हुन्छ भनेर भनेको छ र त्यसै गरी एबी आर्क एफई आर्कसँग इक्वल छ भनेर भनेको छ। एबी आर्क हामीहरूको एफई आर्कसँग इक्वल छ भनेर भनेको छ। त्यसै गरी अब हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने के छ त, to prove angle ACB is equals to angle FDE है, angle ACB is equals to FDE हामीहरूले प्रुभ गर्नुपर्ने। र हामीहरू यहाँ आफ्नो सजिलोको लागि एउटा कन्स्ट्रक्सन गर्छौँ। यहाँ कन्स्ट्रक्सन फिगरमा त हामीले मैले पहिल्यै गरिसकेको छु, त्यो कुरा चाहिँ कन्स्ट्रक्सनमा हामीले लेख्नुपर्ने हुन्छ किनकि त्यो हामीहरूलाई गिभन थिएन। जोइन एबी एन्ड एफई जुन हामीहरूको यहाँ मैले कन्स्ट्रक्सनलाई तर यहाँ ड्यास लाइनले देखाएको छु। एबी र एफई भनेको हामीहरूको जुन ड्यास लाइनले मैले देखाएको छु, यो दुइटालाई जोड्दा मैले आफै जोडेको हो, यसमा हामीहरूलाई क्वेसन दिँदा गिभन थिएन। जस्तै अब हामीहरू यसलाई प्रुभ गर्न सुरु गर्छौँ। जस्तै हामीहरूलाई जे कुराहरू गिभन छ हामीहरू त्यहीँबाट सुरु गर्छौँ है। जस्तै हामीहरूलाई जस्तै एबी आर्क र एफई आर्क इक्वल छ भनेर भनेको छ होइन। भनेपछि मैले फर्स्ट स्टेटमेन्ट नै त्यही लेख्छु ल। Statement number 1, equals to हामीहरूको FER, AB र FER equal छन्। यो कुरा हामीहरूलाई गिभन छ। यो हामीहरूको रिजन के हुने भयो त? गिभन। Then यसै गरी दुई नम्बरमा हेरौँ। अब मैले यहाँ लेखेँ BAF arc is equals to EFA arc। किन मैले यहाँ केही नौलो कुरा गरेको छुइनँ। जस्ट अब म यहाँको एउटा रिजन लेख्छु, हेरौँ ल है, हेरौँ न त। BAF arc भनेको बीदेखि एफसम्मको आर्क हुने भयो। जस्तै यहाँ मैले जुन BAF arc लेखेको छु, यहाँ हामीहरूले हेर्न सक्छौँ बीदेखि एफसम्मको आर्क। अब मैले BA र FE त हामीहरूसँग इक्वल छ थाहा छ। अब मैले BAF is equals to हामीहरूले लेखेका छौँ यहाँ EFA arc equal छ भनेर। जस्तै यो दुईवटा आर्कमा मैले के गरेको छु भने AF arc छ नि, मैले AF arc just जोडेको मात्र छु, दुइटैमा जोडिदिएको, एउटै सेम लेन्थ सेम आर्क दुइटैमा जोडेको छु, लेफ्ट राइट र राइट साइडमा। जस्ट यसमा अरू केही पनि गरेको छैन। हामीहरूको रिजन हुने भयो, जस्तै रिजन भनेको हामीहरूको हुने भयो adding AF arc on both sides, adding AF arc on both sides and AB arc is equals to FER, हैन त। अब हामी यहाँ ट्रायङ्गलमा हेरौँ है। यति कुरा हामीले गरिसकेपछि अब हामी यहाँ ट्रायङ्गलमा हेरौँ। ट्रायङ्गल ABC र DEF मा हेरौँ। ट्रायङ्गल ABC र ट्रायङ्गल DEF मा त्यहाँ हामीहरूले जुन तपाईहरुलाई थाहा छ side angle side angle angle side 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 angle, कुन एक्जियमबाट चाहिँ हामीहरूले यो दुईटा ट्रायङ्गललाई, यो दुईटै ट्रायङ्गल सेम छन् भनेर देखाउन सकिन्छ, त्यो हामी हेर्छौँ यहाँ। जस्तै अब यो केसमा हामीहरूको एउटा त साइड इक्वल छ, हामीहरू एउटा साइड इन्क्लुड गर्न सक्छौँ, BC र DE side हामीलाई गिभन छ जुन दुईटा इक्वल छ भनेर। र त्यसै गरी हामीहरू यहाँ भन्न सक्छौँ हामीहरूको एङ्गल ABC र एङ्गल FED same भन्न सक्छौँ। किन? किनभने सेम आर्क जुन हामीहरूको BA र EF arc छ, दुईटा सेम आर्क छन्, दुईटा सेम आर्कले के गरेका छन् त एङ्गल सबटेन्ड गरेका छन्। जुन हामीहरूको BA र EF हामीहरूको दुईटा जुन सेम आर्क छन्, त्यो दुईटा सेम आर्कले के गरेका छन् त एङ्गल सबटेन्ड गरेका छन्। BCA र ABC र त्यसै गरी हामीहरूको FED भन्ने दुईटा एङ्गल सबटेन्ड गरेका छन् भनेर भन्न सक्छौँ। र त्यसै गरी AB is equals to FE भन्न सक्छौँ, AB र FE equal छन् भनेर भन्न सक्छौँ। किन? हामीहरूको आर्क सेम छ, इक्वल आर्क छ र इक्वल आर्कले हामीहरूको जुन कर्ड छ, जुन कर्ड काटिएको छ, त्यो जुन इक्वल आर्क भएको कर्ड काटिएको छ, यति भागलाई यो सर्कल भयो, यसरी काटियो भने यसलाई यो भाग भनेको हामीहरूको कर्ड भनिन्छ। यसलाई यसरी काट्दा यो इक्वल कर्ड बनेका छन् दुवैमा र हामीहरूको एक्जियम हुन जान्छ साइड एङ्गल साइड एक्जियमबाट हामीहरूले दुईटा ट्रायङ्गलहरू इक्वल छन् भनेर यसरी प्रुभ गर्न सक्छौँ। फर्स्ट अफ अल हामी त्यो गर्छौँ। यदि दुईटा एङ्गल ट्रायङ्गल हामीहरूको प्रुभ छन्, इक्वल छन् भनेर हामीले देखाउन सक्यौँ भने त एङ्गल ACB र FD के हुने भयो त? दुईटा एङ्गल भनेका त हामीहरूका करस्पोन्डिङ एङ्गल्स हुने भए, कन्ग्रुएन्ट ट्रायङ्गल्सका करस्पोन्डिङ एङ्गल्स हुन् भनेर हामीहरूले प्रुभ गर्न सक्छौँ, होइन त? सो फर्स्ट अफ अल हामी दुईटा ट्रायङ्गललाई इक्वल देखाऊँ। त्यसै गरी स्टेटमेन्ट नम्बर 3, जसमा in triangle ABC and DEF, यसमा हामीहरूको जस्तै BC is equals to D होइन, यो भयो हामीहरूको साइड र यो छ हामीहरूलाई गिभन, यो हामीहरूको गिभन भयो। र त्यसै गरी पोइन्ट नम्बर सेकेन्डमा जाऊँ, angle ABC is equals to angle ABC, यो एङ्गल र यो एङ्गल सेम छन् भनेर भन्न सक्छौँ हामी। एङ्गल एबिसी र एफइडी सेम छन्। किन? एङ्गल एफइडी किन? हामीहरू यहाँ रिजनमा लेख्छौँ त्यो कुरा, किनकि angle at the circumference होइन, सर्कमफरेन्समा बनेका एङ्गल हुन् दुईटै एङ्गल सर्कमफरेन्समा बनेका छन् र इक्वल आर्कमा छन्, equal arc and on the circumference। यसरी लेख्न सक्छौँ हामी यसलाई angle at the circumference, angle at the circumference standing on equal arc, equal arc लेख्न सक्छौँ। र त्यसै गरी पोइन्ट नम्बर 3 मा जाउँ, यो भयो हामीहरूको एङ्गल, साइड एङ्गल, अर्को पनि साइड हामीहरूसँग छ। एबी र हामीहरूको एफई साइड इक्वल छन्। किन? किनभने किन त इक्वल आर्क छ, इक्वल आर्कले cut off, equal arc cut off equal chords, equal chords भन्न सक्छौँ यसरी। Then अब हामीहरूको 3 नम्बर पोइन्ट नम्बर 4 मा जाउँ हामी, स्टेटमेन्ट नम्बर 4। स्टेटमेन्ट नम्बर 4 मा हामीहरूको यहाँ triangle ABC equals to triangle DEF हैन, कसरी? By side angle side, side angle side axiom भन्छ हैन। सो अब हामी पोइन्ट नम्बर 5 मा लेख्न सक्छौँ। स्टेटमेन्ट नम्बर 5 मा हामीहरूको एङ्गल एसिबी र एङ्गल एफडिई इक्वल हुन्छन्। किन? Corresponding angles of the congruent triangles, congruent triangles. Angle ACB र एफडिई यिनी दुईटा एङ्गल, यो दुईटा ट्रायङ्गलहरू सेम छन् भने हामीहरूको के हुने भयो त? एङ्गल एबिसी एसिबी र एङ्गल एफडिई भनेका इक्वल एङ्गल हुने भयो। किन? किनभने करस्पोन्डिङ एङ्गल्स अफ हामीहरूको कन्ग्रुएन्ट ट्रायङ्गल्स भनेर हामीहरू यसरी भन्न सक्छौँ र यसरी हामीहरू इजिली प्रुभ गर्न सक्छौँ। के गाह्रो छ त? छैन। सो यो भयो हामीहरूको एउटा प्रुफ।